नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज कक्षा 8 को नेपाली पाठ्यपुस्तकको पाठ 15 मा रहेको से गुम्बाको सुन्दरता भन्ने नियात्रालाई नयाँ स्वादमा पस्कन जाँदैछु। से गुम्बाको सुन्दरता नियात्रालाई युवराज नयाँघरेले लेखेका छन्। यो नियात्रालाई बुझ्नको लागि म कविताको स्वादमा पस्कन गइरहेको छु। अब कविताको यात्रा गरौँ है त। से गुम्बा से गुम्बा नागरे युवराज, जुपालबाट हिँडेर ठुलीबेरी किनार, पत्रे चट्टान छ ढुङ्गेनी ओडार, रूपगाड सुलीगाड छेप्का बसेर, रूपगाड सुलीगाड छेप्का बसेर। छेप्काको स्याउबारी भुट्यान घारी, बोरिङमा नदी छङ्ग छङ्ग गरी, यार्चा गुम्बा टिप्ने डढेन भिर, हिउँ चितुवा लुक्ने यतै ओडार, हिउँ चितुवा लुक्ने यतै ओडार। कान्जिरो वा नोर्बुकाङ हिमाल हेरेर, आहा राम्रो रिग्मो गाउँ आयो किनार, से फोक्सुन्डोमा टेन्ट टाँगेर, निलो निलो ताल छ टेन्ट बाहिर, निलो निलो ताल छ टेन्ट बाहिर। हिमाली सिरोटोले लुगलुग मुटु, सागर पेरी कापो नदी लुटुपुटु, लेखे ढुङ्गा पछि घना जङ्गल, 5300 शिला पास, 5300 शिला पास। धौलागिरी पुथा हिउँचुली हेरी, सेलरी सुम्दो घुम फन पनि, ढुङ्गेनी बाटो हिमाली माटो, से गुम्बा हो यो 1300 वर्षको, से गुम्बा हो यो 1300 वर्षको। भदौरे जात्रा जनै पूर्णिमा, घुमन्तेको स्वर्ग हाम्रो नेपालमा, फोक्सुन्डो कटेपछि से गुम्बा आयो, हिमाली संसारमा मनै रमायो, हिमाली संसारमा मनै रमायो। रूपगाड सुलीगाड छेप्काको पाखा, रिग्मो गाउँ से फोक्सुन्डो गराउन यात्रा, लेखे ढुङ्गा सेला पास हावा सरर, से गुम्बा से गुम्बा मनै सरर, से गुम्बा से गुम्बा मनै सरर, से गुम्बा से गुम्बा मनै सरर। नयाँ नयाँ स्वादमा पस्कन र फरक तरिकाले मस्कनको लागि आज हामीले से गुम्बाको सुन्दरता भन्ने नियात्रालाई कविताको स्वादमा प्रस्तुत गर्यौं। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नछुटाउनुहोला। हस्त धन्यवाद।